करोड 60 लाख रुपियाँ आएको थियो नगरपालिकाबाट र 30 लाख रुपियाँ सङ्घीय मन्त्रालयबाट आएको थियो र थप गरी लगभग 3 करोड 30 लाखका कामहरू भएका छन्। यसमा हामीले 510 मिटर पिच गरेका छौँ। यस वर्ष 1800 मिटर हामीले ब्लक छापेका छौँ। 1800 मिटर हामीले ब्लक छापेका छौँ भनेदेखि 72 मिटरमा हामीले हिल पाइप लगाएका छौँ। 170 मिटरको हामीले ढलान गरेका छौँ र यो पार्टी अथवा फल्चातर्फ हामीले एउटा पार्टी सम्पन्न यसपालि गऱ्यौँ, त्यसलाई भिन्दे फल्चा भन्छ, जुन गणेश मन्दिरमा छ। र युवा तथा खेलकुदमा पनि खर्च गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यसपालि सूर्यविनायक, हाम्रो 6 नम्बरको सूर्यविनायकमा ओपन व्यायामशाला त्यो पनि जडान गरेका छौँ भर्खरै। यस्तै गरी धर्म संस्कृतिको उहाँले भनिसक्नु भएको छ भनेदेखि युवाहरूलाई प्रोत्साहन गर्ने क्रममा हामीले फुटसल प्रतियोगिताको लागि पनि हामीले उहाँहरूलाई आर्थिक सहयोग गरेका छौँ। फुटसलको लागि पनि फेरि पनि हुनेवाला छ। यस्तै अर्को लागि हामीले ब्याडमिन्टनको पनि ब्याडमिन्टन कोर्ट यस वडामा चाहिन्छ खेलको लागि, स्वास्थ्य नै धन हो भन्ने त्यो पनि बनाएका छौँ। पूर्वाधारतर्फ हाम्रो यस वर्षमा 39वटा योजनाहरू हामीले छुट्याएका थियौँ। लगभग त्यसमा 95% हाम्रो योजनाहरू सम्पन्न भइसकेका छन्। अब यसमा बाँकी रहेको भनेको नगर स्वास्थ्य केन्द्र हाम्रो एउटा बाँकी छ र बाँसुकी युवा क्लब, बाँसुकी सामाजिक सेवा समाज भन्ने क्लब छ हाम्रो, त्यसको अलिकति काम बाँकी छ। र अहिले नै यो बर्खालाई मध्यनजर गर्दै हाम्रो यद्यपि त्यो बाटोको मापदण्ड बढी भए पनि 6 मिटर हाम्रो अहिले बनाचौर जुन पुरानो बस्ती बनाचौरबाट वडा कार्यालय पुरानो गाउँ विकास जाने बाटोमा ढलान कार्य अहिले भइरहेको छ। त्यो हाम्रो 170 मिटर ढलान हुने कार्यक्रम छ। यसमा 70 मिटर ढलान भोलि अथवा पर्सि हुनेवाला छ र बाँकी 100 मिटर चाहिँ त्यो गरेपछि गर्नेवाला छ। अहिलेको लागि चाहिँ यही नै हो। यसमा हामीले मेन उपलब्धि भनेको यसपालि हामीले 500 मिटर पिच गर्न सफल भएका छौँ र हाम्रो एउटा कार्यालयको हामी कर्मचारी र जनप्रतिनिधिको कुरा अनुसार र हाम्रो लक्ष्य अनुसार चाहिँ हामी प्रत्येक वर्ष एक आर्थिक वर्षमा एटलिस्ट 50 मिटर मात्रै किन नहोस् कालोपत्रे गर्नुपर्छ भन्ने लक्ष्यको साथ हामीले काम गर्दै आएका छौँ र आगामी वर्षको लागि पनि हामीसँग केही रूपमा पिच गर्ने बाटो कमी हुन जान सक्छ। यसको लागि हामीले यसै वर्षबाट त्यसको लागि तयारी गर्ने क्रममा त्यो खालको योजना हामी तर्जुमा गर्ने पक्षमा छौँ र यसपटक हामीले त्यसलाई पूर्वाधार रूपमा डिमार्केसन वाल, त्यसको मार्किङ गर्ने कुरा, ग्राभेलिङ गर्ने कुरा र ढल निकास गरेपछि नेक्स्ट इयर यसलाई हामीले पिच गर्न सक्छौँ भन्ने उद्देश्यले हामी प्रत्येक आर्थिक वर्ष हामी यसरी काम गर्दै आएका छौँ। अहिले खासै मैले सम्झेका र हामीले गरेका 2 करोड 3 करोड लगभग 3 करोड लगभग 30 लाख रुपियाँ जुन चाहिँ सङ्घीयबाट आएको कुरा चाहिँ हामीले गणेश मन्दिरमा यसको ढल थिएन। गणेश मन्दिरबाट यता तिनधारा प्राणीदल हुँदै तलतिर आउनेमा ढल र कुलो थिएन, व्यवस्थित कुलो, त्यो कुलो गराएका छौँ। यसरी यस वर्ष भएका लगभग 3 करोडका योजनाहरू समग्रमा यी नै हुन्। यसको डिटेल्सहरू चाहिँ हामीसँग किताबमा पनि छन् र हाम्रो रेकर्डमा पनि छ। बाँकी कुरा म यहाँलाई फेरि क्वेसन अनुसार यहाँको जिज्ञासा मेटाउने गर्दैछु। र अर्को एउटा सानो छुट्याएको छु मैले। हाम्रो शिक्षामा हाम्रो स्कुल, हाम्रो वडामा भएको एउटा सामुदायिक स्कुल एउटा छ, सुमनेश्वर आवासीय आधारभूत विद्यालय, कक्षा 8सम्म छ। यसमा हामीले स्कुलको हाम्रो पढाइ राम्रो पर्छ। नगरपालिकाका 32वटा स्कुलमध्येमा यो स्कुल पनि अहिले गणनीयमा पर्न आउँछ, दुई तिन नम्बरमा पर्न आउँछ। स्कुलको राम्रो भएको छ यसको प्रगति पढाइहरू। स्कुल त राम्रो चल्छ, बच्चाहरूको पढाइ पनि राम्रो छ। हुँदै गर्दाखेरि त्यसको लागि भौतिक पूर्वाधार केही कमीहरू थियो। यसको लागि हामीले यसपालिबाट त्यसमा प्रोजेक्टर, ट्र्याप बोर्ड, यसका सिसी क्यामेरा, त्यहाँको खेल मैदान, त्यो साइन्स ल्याब सबै बनाएको छौँ। एउटा स्कुललाई आधारभूत चाहिने कुरा सम्पूर्ण हामीले कम्प्लिट भएको छ। अब अलिकति त्यसको त्यहाँ कहिलेकाहीँ चाहिँ चोरी घटना पनि भइरहेको छ स्कुलमा। त्यसको लागि अब तारको जाली अथवा त्यो बार लगाउने काम चाहिँ बाँकी छ। अब यस वर्ष हामी त्यो पनि सम्पन्न गरेर निकट भविष्यमै यो स्कुललाई चाहिँ हामी माध्यमिक तहसम्म लाने हाम्रो प्लान छ र यो प्लान वडाको मात्र नभइकन नगरपालिकाको पनि प्लान छ। हस्, धन्यवाद।